नमस्कार, न्यू लुम्बिनी बुलेटिनमा स्वागत छ। म अनुसया भुर्तेल
र म सिमरन सापकोटा। हामीले यस विद्यालयको साप्ताहिक विभिन्न गतिविधिहरु र शिक्षा तथा अन्य बालबालिकासँग सम्बन्धित खबरहरुलाई लिएर हरेक हप्ताको आइतबार न्यू लुम्बिनी बुलेटिन लिएर यहाँहरूको माझ उपस्थित हुने गर्दछौँ।
अब बुलेटिन विस्तारमा। न्यू लुम्बिनी इङ्ग्लिस बोर्डिङ स्कुलमा शिक्षक तथा कर्मचारीहरूको मासिक नियमित समीक्षा बैठक सम्पन्न भएको छ। बैठकमा विद्यालयका शिक्षक, कक्षा शिक्षक, विषयगत शिक्षक, इन्चार्ज तथा कोअर्डिनेटरहरूले आ-आफ्नो क्षेत्र सम्बन्धित कार्य प्रगति तथा शैक्षिक गतिविधिबारे विद्यालयका प्रिन्सिपल विनोद थापा मगर समक्ष प्रतिवेदन प्रस्तुत गर्नुभएको थियो। सो अवसरमा विद्यालयका प्रिन्सिपल विनोद थापा मगरले बैठकको सहजीकरण गर्दै विद्यालयको शैक्षिक गुणस्तर अभिवृद्धि, विद्यार्थी सिकाइ उपलब्धि सुधार तथा आगामी कार्यक्रमहरूको प्रभावकारी कार्यान्वयनका लागि आवश्यक सुझाव तथा निर्देशन प्रदान गर्नुभएको थियो। उहाँले निर्धारित लक्ष्य हासिल गर्न सबै शिक्षक तथा कर्मचारीहरूलाई जिम्मेवार, अनुशासित र परिणाममुखी ढङ्गले कार्य गर्न आग्रह गर्नुभयो। बैठकमा विद्यालयको समग्र शैक्षिक अवस्था, विद्यार्थीको सिकाइ उपलब्धि, अनुशासन र अतिरिक्त क्रियाकलाप तथा आगामी योजना एवं कार्यक्रमहरूबारे विस्तृत छलफल गरिएको थियो। साथै भावी कार्ययोजना निर्माण तथा लक्ष्य निर्धारण सम्बन्धी महत्त्वपूर्ण निर्णय समेत गरिएको विद्यालयले जनाएको छ। विद्यालयका भाइस प्रिन्सिपल विष्णुबहादुर सारुको अध्यक्षतामा सम्पन्न बैठकमा फुलमाया थापाले स्वागत मन्तव्य व्यक्त गर्नुभएको थियो भने प्रशान्त राणाले कार्यक्रम सञ्चालन गर्नुभएको थियो।
न्यू लुम्बिनी इङ्ग्लिस बोर्डिङ स्कुलमा शैक्षिक सत्र 2083 का लागि निर्वाचित विद्यालय captain, vice captain, house captain, vice house captain तथा कक्षागत क्याप्टेन र भाइस क्याप्टेनहरूलाई ब्याज वितरण कार्यक्रम सम्पन्न भएको छ। विद्यालयका अतिरिक्त क्रियाकलाप इन्चार्ज रश्मि थापाको अध्यक्षतामा सम्पन्न कार्यक्रममा विद्यालयका प्रिन्सिपल विनोद थापा मगर तथा भाइस प्रिन्सिपल विष्णुबहादुर सारूले निर्वाचित विद्यार्थी नेतृत्वलाई टीका लगाई सम्मानपूर्वक ब्याज हस्तान्तरण गर्नुभएको थियो। कार्यक्रमलाई सम्बोधन गर्दै प्रिन्सिपल विनोद थापा मगरले नवनिर्वाचित विद्यार्थी नेतृत्वलाई बधाई तथा शुभकामना व्यक्त गर्नुभयो। उहाँले विद्यालय क्याप्टेन, हाउस क्याप्टेन तथा कक्षागत क्याप्टेनहरूको भूमिका विद्यालयमा अनुशासन कायम गर्ने, विद्यार्थीहरूबीच सहकार्यको भावना विकास गर्ने तथा विद्यालयका गतिविधिहरूलाई प्रभावकारी रूपमा सञ्चालन गर्न सहयोग पुर्याउने महत्त्वपूर्ण जिम्मेवारी बताउनु भएको थियो। साथै उहाँले नेतृत्वमा रहँदा इमान्दारिता, उत्तरदायित्व, अनुशासन र सेवाभावलाई आत्मसात गर्दै उदाहरणीय भूमिका निर्वाह गर्न निर्देशन दिनुभयो। विद्यार्थीहरूमा नेतृत्व क्षमता, जिम्मेवारी बोध तथा सकारात्मक व्यक्तित्व विकास गर्ने उद्देश्यले आयोजित उक्त कार्यक्रममा सम्बन्धित विद्यार्थीहरूको सहभागिता रहेको थियो। कार्यक्रम शिक्षक ओमनारायण थारूको सञ्चालनमा सम्पन्न भएको विद्यालयले जनाएको छ।
एसोसिएसन इप्सा देवदह रूपन्देहीको आयोजनामा संगठनमा आबद्ध विद्यालयका विद्यार्थीहरूबीच अन्तर्विद्यालय चित्रकला प्रतियोगिता सम्पन्न भएको छ। प्रतियोगिता कक्षा 1 देखि 5 सम्मका विद्यार्थीहरूका लागि जुनियर तह तथा कक्षा 6 देखि 10 सम्मका विद्यार्थीहरूका लागि सिनियर तह गरी दुई समूहमा सञ्चालन गरिएको थियो। इप्साका अध्यक्ष विनोद थापा मगरको अध्यक्षता तथा देवदह नगरपालिकाका नगर शिक्षा अधिकृत परशुराम ढकालको प्रमुख आतिथ्यतामा सम्पन्न कार्यक्रममा निर्णायकको भूमिका दशरथ कुमाल र सागर कुँवरले निर्वाह गर्नुभएको थियो। कार्यक्रममा पूर्व सल्लाहकार कृष्ण प्रसाद पौडेल तथा सल्लाहकार संयोजक रामबहादुर गुरुङले शुभकामना मन्तव्य व्यक्त गर्नुभएको थियो। कार्यक्रमलाई सम्बोधन गर्दै प्रमुख अतिथि परशुराम ढकालले चित्रकला जस्ता सृजनात्मक प्रतियोगिताले विद्यार्थीको अन्तर्निहित प्रतिभा उजागर गर्नुका साथै कल्पना शक्ति, सृजनशीलता र आत्मविश्वासको विकासमा महत्त्वपूर्ण योगदान पुर्याउने बताउनु भएको थियो। उहाँले विद्यालयहरूले पाठ्य पुस्तक सीमित नभई यस्ता अतिरिक्त क्रियाकलाप मार्फत विद्यार्थीहरूको बहुआयामिक क्षमताको विकासमा ध्यान दिनुपर्ने धारणा व्यक्त गर्नुभयो। प्रतियोगितामा जुनियरतर्फ 16 विद्यालयका विद्यार्थी तथा सिनियरतर्फ 13 विद्यालयका विद्यार्थीहरूको सहभागिता रहेको थियो। प्रतियोगितामा उत्कृष्ट प्रदर्शन गर्ने विद्यार्थीहरूले विभिन्न स्थान हासिल गरेका थिए।
सिनियरतर्फको प्रतियोगितामा एसियन लाइट स्कुलका जेनिस्का घरती मगर प्रथम, बुद्ध पब्लिक स्कुलका जेसा राणा द्वितीय, नमुना एभरग्रिन स्कुलका सनिस्ता पाख्रिन तृतीय र सगरमाथा बोर्डिङ स्कुलका पुष्कल पाण्डे सान्त्वना हुन सफल भएको छ। साथै जुनियरतर्फको प्रतियोगितामा देवदह बोर्डिङ स्कुलका साइमन थापा प्रथम, मदरल्यान्ड बोर्डिङ स्कुलका जेनिसा थापा द्वितीय, ग्रिन प्लान्ट बोर्डिङ स्कुलका पवन पौडेल तृतीय र सगरमाथा बोर्डिङ स्कुलका इप्सु पोखरेल सान्त्वना हुन सफल भएको कार्यक्रम संयोजक टीकाराम चापागाईले जानकारी गराउनुभयो। दुवै तहमा प्रथम, द्वितीय, तृतीय तथा सान्त्वना स्थान हासिल गर्ने विद्यार्थीहरूलाई क्रमशः रु 5000, रु 4000, रु 3000 र रु 2000 नगद पुरस्कार, ट्रफी, मेडल तथा प्रमाणपत्र प्रदान गरिएको आयोजकले जनाएको छ। कार्यक्रममा संगठनका उपाध्यक्ष तथा कार्यक्रम संयोजक टीकाराम चापागाईले स्वागत मन्तव्य सहित कार्यक्रमको उद्देश्य र औचित्यमाथि प्रकाश पार्नुभएको थियो। कार्यक्रमको सञ्चालन संगठनमा सचिव कमल पौडेलले गर्नुभएको थियो।
न्यू लुम्बिनी इङ्ग्लिस बोर्ड स्कुलमा साप्ताहिक अतिरिक्त क्रियाकलाप अन्तर्गत अङ्ग्रेजी श्रुतिलेखन प्रतियोगिता सम्पन्न भएको छ। विद्यार्थीहरूको अङ्ग्रेजी भाषा सुनाइ, लेखाइ तथा हिज्जे ज्ञान अभिवृद्धि गर्ने उद्देश्यले आयोजित उक्त प्रतियोगितामा प्री प्राइमेरी तहदेखि कक्षा 9 सम्मका विद्यार्थीहरूको उत्साहजनक सहभागिता रहेको थियो। प्रतियोगितामा सहभागी विद्यार्थीहरूले उच्च उत्साहका साथ निर्धारित शब्द तथा वाक्यांश श्रवण गरी सही रूपमा लेख्ने प्रयास गरेका थिए। प्रतियोगिताबाट विद्यार्थीहरूमा अङ्ग्रेजी भाषाप्रतिको रुचि बढ्नुका साथै सही हिज्जे प्रयोग गर्ने बानीको विकास भएको विद्यालयले जनाएको छ। प्रतियोगितामा प्री प्राइमेरी तहतर्फ कक्षा नर्सरीतर्फ युलिजा रेश्मी प्रथम, आयुष्मा कनौजे द्वितीय, बेबिसा तिवारी तृतीय। कक्षा एलकेजीतर्फ डेनिसा भूषाल प्रथम, लियोना रेश्मी द्वितीय, सुहाना गिरी तृतीय र कक्षा युकेजीतर्फ रूपा राणा प्रथम, नन्दराम देवकोटा द्वितीय र रियान राणा द्वितीय हुन सफल भएको थियो। त्यसैगरी प्राइमेरीतर्फ भएको सोही प्रतियोगितामा कक्षा 1 मा एलिसा डाङ्गी प्रथम, विनायक सुनार द्वितीय, युलिना राणा तृतीय। कक्षा 2 तर्फको सोही प्रतियोगितामा आयन थापा घरती प्रथम, सङ्गम घरती मगर द्वितीय, नेन्सी गुरुङ तृतीय हुन सफल भएको छ। त्यसैगरी सोही प्रतियोगिता कक्षा 3 सन तर्फ जियाना राणा प्रथम, लियाना डम्बरफायर द्वितीय, बसन्त सारू तृतीय। कक्षा 3 मुनतर्फ बिबिका गिरी प्रथम, सलिम थापा द्वितीय र ओसिका सारू वर्षा सारू तृतीय। कक्षा 4 तर्फ अपेक्षा थापा प्रथम, लक्ष्मी थापा द्वितीय र भिजन थापा तृतीय भएका छन् भने कक्षा 5 तर्फ प्रिन्स ढकाल प्रथम, प्रकृति कण्डेल द्वितीय र युवराज थारू तृतीय हुन सफल भएको छ। त्यसैगरी सेकेन्डरी तहतर्फको सोही प्रतियोगितामा कक्षा 6 मा सुगम सापकोटा प्रथम, अन्जु ढेङ्गा द्वितीय, एरिक दरामी तृतीय। कक्षा 7 तर्फ मन्जु ढेङ्गा प्रथम, दिवस रिजाल तृतीय र विकेश राणा तृतीय। कक्षा 8 मा एन्जिला डाङ्गी प्रथम, सुप्रिन्स पुन द्वितीय, युना राणा तृतीय र कक्षा 9 तर्फ साइसा बोरा प्रथम, आयुषा बोरा छेत्री द्वितीय र आरती ढकाल तृतीय हुन सफल भएको अतिरिक्त क्रियाकलाप इन्चार्ज रश्मि थापाले जानकारी गराउनुभयो। प्रतियोगितामा उत्कृष्ट प्रदर्शन गर्ने विद्यार्थीहरूलाई विद्यालयले प्रमाणपत्र र पुरस्कार प्रदान गरेको थियो। विद्यालयका भाइस प्रिन्सिपल विष्णु बहादुर सारू र अतिरिक्त क्रियाकलाप इन्चार्ज रश्मि थापाले टीका र प्रमाणपत्र मार्फत पुरस्कृत गर्नुभएको थियो। कार्यक्रम विद्यालयका अतिरिक्त क्रियाकलाप इन्चार्ज श्री रश्मि थापाको संयोजकतामा सञ्चालन भएको थियो।
पूर्वी क्षेत्र निजी विद्यालय एसोसिएसन इप्सा देवदह रूपन्देहीको आयोजनामा संगठनमा आबद्ध विद्यालयहरूमा कार्यरत कम्प्युटर विज्ञान विषयका शिक्षकहरूका लागि एक दिने शिक्षक तालिम कार्यक्रम सम्पन्न भएको छ। संगठनका अध्यक्ष विनोद थापा मगरको अध्यक्षतामा सम्पन्न कार्यक्रममा देवदह नगरपालिकाका नगर शिक्षा अधिकृत परशुराम ढकाल प्रमुख अतिथिका रूपमा उपस्थित हुनुभएको थियो। कार्यक्रमलाई सम्बोधन गर्दै प्रमुख अतिथि ढकालले सूचना तथा प्रविधिको तीव्र विकाससँगै शिक्षण सिकाइ प्रक्रियामा प्रविधिको प्रभावकारी उपयोग अपरिहार्य बन्दै गएको बताउनुभयो। उहाँले शिक्षकहरूलाई नवीन प्रविधि र शिक्षण पद्धतिसँग निरन्तर अद्यतन रहन आग्रह गर्दै यस्ता तालिमले शैक्षिक गुणस्तर अभिवृद्धिमा महत्त्वपूर्ण योगदान पुर्याउने विश्वास व्यक्त गर्नुभयो। तालिम कार्यक्रममा कम्प्युटर विज्ञान तथा सूचना प्रविधिका विभिन्न समसामयिक डाक्टर श्याम कुमार अधिकारीले सहजीकरण गर्नुभयो। उहाँले कम्प्युटर शिक्षणका आधुनिक विधि, प्रविधि मैत्री कक्षा व्यवस्थापन तथा विद्यार्थीको सिकाइ उपलब्धि वृद्धि गर्ने उपायबारे प्रशिक्षण प्रदान गर्नुभएको थियो। गुडविल पब्लिकेसन प्रालि काठमाडौँको प्राविधिक सहयोग तथा सौजन्यमा सम्पन्न उक्त तालिममा संगठनमा आबद्ध विभिन्न विद्यालयका 60 जना कम्प्युटर विज्ञान विषय शिक्षकहरूको सहभागिता रहेको थियो। सहभागी शिक्षकहरूले तालिमलाई ज्ञानवर्धक, व्यावहारिक र पेशागत क्षमता अभिवृद्धिमा उपयोगी भएको बताएका थिए। कार्यक्रममा उपाध्यक्ष टीकाराम चापागाईले स्वागत मन्तव्य व्यक्त गर्नुभएको थियो भने सचिव कमल पौडेलले कार्यक्रम सञ्चालन गर्नुभएको थियो। शिक्षकहरूको व्यावसायिक दक्षता अभिवृद्धि तथा प्रविधि मैत्री शिक्षण अभ्यासलाई प्रवर्धन गर्ने उद्देश्यले आयोजित उक्त तालिम सफलतापूर्वक सम्पन्न भएको आयोजकले जनाएको छ।
नेपाल स्काउटको स्थापना दिवसको अवसरमा न्यू लुम्बिनी स्काउट दलद्वारा विद्यालय परिसरमा सरसफाई कार्यक्रम सम्पन्न गरिएको छ। कार्यक्रम अन्तर्गत स्काउटका सदस्य विद्यार्थीहरूले विद्यालय परिसर तथा वरपरका क्षेत्रको सरसफाई गरी स्वच्छ र सफा वातावरण निर्माणमा योगदान पुर्याएका थिए। सरसफाई कार्यक्रमले विद्यार्थीहरूमा सामाजिक वातावरण संरक्षणप्रतिको चेतना अभिवृद्धि गर्न सहयोग पुगेको विद्यालयले जनाएको छ। उक्त कार्यक्रममा स्काउट मास्टर श्री ओमनारायण थारू लगायत विद्यालयका शिक्षकहरूको समेत सक्रिय उपस्थित रहेको थियो। सहभागीहरूले नेपाल स्काउटले समाजमा सेवा, अनुशासन र नेतृत्व विकासमा पुर्याउँदै आएको योगदानको चर्चा गर्दै स्थापना दिवसलाई रचनात्मक कार्यमार्फत मनाएका थिए। विद्यालय प्रशासनले यस्ता कार्यक्रमले विद्यार्थीहरूमा सेवाभाव, सहकार्य र सामाजिक उत्तरदायित्वको भावना विकास गर्न महत्त्वपूर्ण भूमिका खेल्ने विश्वास व्यक्त गरेको छ।
आजलाई न्यू लुम्बिनी बुलेटिन यति नै। अर्को हप्ता पूर्ण विद्यालयको साप्ताहिक गतिविधि लगायतको अन्य खबरहरू लिएर उपस्थित हुने बाचा गर्दै म अनुसया भुटेल
र म सिमरन सापकोटा बिदा हुन चाहन्छु। यहाँहरूको हरेक पल सुखद रहोस्।
नमस्कार।